मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। यो देशमा भ्रष्टाचार बौलाएको देख्दा त म पनि यस्तो पातकी देशको नेता भएछु जस्तो लाग्छ कहिलेकाहीँ। भर्खरै दुर्गा प्रसाईको बैङ्क र ब्याज काण्ड राम्रोसँग सकिएको छैन, फेरि बजारमा भुटानी शरणार्थी काण्डले चर्चा पाइसकेछ। यसरी भ्रष्टाचार बढ्दै जाने हो भने नेपाल विश्वकै नम्बर 1 भ्रष्टाचारीमा पर्न बेर लाग्दैन। फेरि लाजपर्दो कुरो के हो भने भ्रष्टाचार गर्नेमा सबै एमाले पार्टीका नेता र कार्यकर्ताहरू छन्। यस्तै नेता र कार्यकर्ताहरूले गर्दा नै हाम्रो एमाले पार्टी राजनीतिकबाट खस्किँदै गएको हो। म प्रहरी दाजुभाइहरूलाई के भन्न चाहन्छु भने गोरु चुटेको जस्तै चुट्नु यी भ्रष्टाचारीहरूलाई। धन्यवाद। यति भन्दै म लाग्छु। यति त भन्नै पऱ्यो नि होइन, फेरि अर्को चुनावमा भोट पाइँदैन। बरु त्यो बहादुरलाई छुटाउने उपाय निकाल्नु पर्यो। कमरेड प्रचण्डजीको घर गएर सल्लाह गर्नु पर्ला जस्तो छ लागे म त उतै। लाल सलाम।
मनी लाल सलाम कमरेड। मनी मिस्टर ओलीज्यू, आज के कति कामले पाल्नुभयो? मनी यतै आउनुहोस् न बसौँ।
होइन, अब तिर्खा लागेपछि कुवामा त जानु पऱ्यो नि होइन र?
मनी तपाईँले एक वचन सम्झिनु भएको भए मनी कुवा नै उता हाजिर हुन्थे कमरेड। मनी तपाईँ यति दुःख गरिरहनु पर्ने अवस्था थिएन।
होइन, अहिले सत्तामा भएको भए तिर्खा नै नलाग्दा पनि कुवा जबरजस्ती आएर पानी खुवाए जस्तो गर्थ्यो। खैर, एउटा सानो सहयोग गर्नुहुन्छ कि भनेर आएको नि।
मनी तपाईँको लागि त मेरो ज्यानै हाजिर छ कमरेड। मनी तपाईँ भन्नुहोस् न मात्रै, मैले तपाईँको लागि के गर्नु पर्यो?
थाहा छ तपाईँले सेकेन्ड सेकेन्डमा रङ परिवर्तन गर्नुहुन्छ भन्ने। खेर त्यही नि, त्यो थियो नि अस्तिको हाम्रो तोप बहादुरको केस हो, त्यसलाई चाहिँ हल्का डिसमिस गरिदिनु पर्यो कमरेड।
मनी लाटो लड्छ एक बल्ड्याङ, बाटो लड्छ तिन बल्ड्याङ भने जस्तै मनी तोप बहादुरजी पनि हामीभन्दा धेरै बाटो हुनु खोज्नुभयो र त्यसकारण उहाँ पनि तिन बल्ड्याङ खानुभयो।
जस्तो भयो नि मेरो र हाम्रो पार्टीको नजिकको मान्छे थियो होइन, तपाईँको हाम्रो पार्टीसँग के दुश्मनी थियो र त्यस्तो कमरेड?
मनी केपि ओली तपाईँ नातिनु होला। मनी मैले यो जानी जानी गरेको होइन। मनी एउटा केस ओपन गरेर जनताको अगाडि हिरो बनाउँला भनेर एउटा केस ओपन गरेको, मनी यही केस परेछ र अहिले यो केस अदालतमा पुगिसक्यो। त्यो भएको कारणले मैले यो केसलाई के पनि गर्न सक्दिनँ र साथसाथै यो केसमा मिडियाहरूको नजर परिसकेको छ। त्यो भएको कारणले म अगाडि बढ्न सक्दिनँ। I'm sorry के.पि ओलीज्यू।
होइन कमरेड, यो केसलाई जति सक्दो चाँडो सल्भ गर्नु पर्यो। अहिले म सत्तामा भएको भए जनतालाई यताउता भुलाएर यो केस पर्नुभन्दा अगाडि नै यसलाई सुटुक्कै मिलाइसक्थेँ।
मनी ओलीजी तपाईँ कुल हुनुहोला। निश्चित रूपमा यो केसलाई अहिले क्लोज गर्न मिल्दैन। मनी यो केसलाई 3-4 वर्षपछि हेरौँला। तपाईँ नआत्तिनुहोस्, म कुनै न कुनै विकल्प खोज्छु।
हुन्छ कमरेड, तपाईँ जसरी पनि यो केसलाई मिलाउने तयारी गर्नुहोला। म चाहिँ अहिले लाग्छु। बिचरा के गर्दै होला त्यो बहादुर जेलमा, दया लाग्छ मलाई।
बल्ल त हिरो हुनु पाएको बेलामा त्यसै कहाँ छर्छु र मैले, बरु चौकीमा के कसो हुँदैछ फोन गरेर बुझ्नु पर्यो। मनी हेलो डिएसपी साहब, के छ लुटेराहरूको अवस्था? कस्तो हुनु हजुर, सब एक सय एका छन्। कोहीलाई भात दियो भने अब कागज खान थाल्छन्, कोही लाख करोड अरबौँ रुपियाँ खाने बानी छ भन्दै बौलाइरहेछन्। झन् एउटा अस्ति आएको त अब सबै कैदीहरूलाई अमेरिका लान्छु भन्दै भड्काइरहेछन्। मनी अमेरिका त पठाउनु, तर सपनामा भनिदिनु होला।
सर सुन्नुहोस् न, सर,
किन के गर्यो भन्?
एउटा सल्लाह क्या सर, यहाँ आउनु न,
कस्तो सल्लाह हो त्यहाँबाट भन्,
यहाँ नजिकै आउनु न, एउटा फाइदाको कुरो छ के।
के कुरा हो भन्।
सर मलाई यहाँबाट निकाल्ने व्यवस्था गर्नुहोस्, म तपाईँलाई सिधैमा अमेरिका पुऱ्याइदिन्छु।